स्वतन्त्रतादेखि लिएर यो अर्गनाइजेसन गर्ने स्वतन्त्रतादेखि लिएर यी सबै कुराहरूमा यो चाहिँ अहिलेको यो वर्तमान यो चाहिँ जुन कम्युनिस्ट सरकार जुन छ, यो सरकारले जुन नियन्त्रण गर्नको लागि र खास गरेर बिस्तारै यो चाहिँ जनवादी केन्द्रीयतामा चाहिँ जानुको लागि जुन पृष्ठभूमि चाहिँ तयार गरिरहेको छ, त्यसमा तपाईँहरूले अब अहिलेको चाहिँ परिस्थितिमा अब यो डेमोक्रेटिक भ्याल्युजहरूमा यो चाहिँ नेपालको चाहिँ जुन संविधानको भावना र मर्म अनुरूप सबैलाई चाहिँ हिँडाउनुको लागि तपाईँहरूको कलम त्यतातिर चाहिँ तपाईँहरूको चल्ने नै छ भन्ने हामी सबैले चाहिँ विश्वास गरेका छौँ। र नेपाल प्रेस युनियन मलाई सम्झना छ, जहाँ गए पनि जुनसुकै जिल्ला गए पनि यो चाहिँ तपाईँहरूको यो प्रेस युनियनले जुन एउटा चाहिँ डेमोक्रेटिक विचारलाई यो चाहिँ समाजमा यो प्रसार प्रसार गर्नको लागि, सूचना सूचित गर्नको लागि जुन तपाईँहरूको चाहिँ योगदान रहेको छ, म चाहिँ त्यसको चाहिँ अत्यन्तै ठुलो प्रशंसकको रूपमा चाहिँ तपाईँहरूले चाहिँ लिनुभए पनि हुन्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई भन्न चाहिँ चाहन्छु। र मैले लामो कुरा गर्नुभन्दा पनि तपाईँहरूको यो पिकनिक प्रोग्राम अत्यन्तै रमाइलोसँग चाहिँ सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना छ। मेरो फेरि पनि अरू कार्यक्रम अब सञ्चरबार यस्तै हो, कार्यक्रमै कार्यक्रम हुन्छ। त्यही कार्यक्रममा चाहिँ म चाहिँ जानुपर्ने भएको कारणले गर्दाखेरि म बिदा पनि लिन चाहन्छु र तपाईँहरूको अत्यन्तै रमाइलोसँग यो पिकनिक चाहिँ तपाईँहरूको चाहिँ सफलताका साथ सम्पन्न होस् भन्ने पुनः एकपटक सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।